चन्दास भन्छ नि होइन, के अरे पोल भनेपछि त्यही हो, दुवैजना खन्चुवा छ।
तर यति बच्चा जस्तो त्यो बेला बेलामा निकाल्नुहुन्छ कि।
मलाई पनि अङ्ग्रेजीमा बोल्न सिकाइदेऊ न, अङ्ग्रेजीमै मनको कुरा खोल्न सिकाइदेऊ न, एबिसिडी 2 0।
तपाईँ चाहिँ प्रदीप।
अहम एकछिन, पहिला अहम गर्नु पर्दैन। स्ट्रमले हावाहुरी आइरहेको थियो अनि दुइटा रुखको आधी पार्ट नै ढलेको थियो कि त्यो चाहिँ ठ्याक्कै भाँचेर अलिकति हामी पछाडि भएको भए हामीलाई पनि लाग्थ्यो होइन, तर सबैजना अब सुट सघाउनुपर्छ भन्ने खालको रसमा थियो अनि त्यो ढले पनि कोही भागेन जे होस् त्यहाँनिर।
सर्लक्कै भएको हामी हेरे हेरे भयो। हरियो
नमस्ते दर्शकबिन, हजुर हेर्दै हुनुहुन्छ आफ्नै अनलाइन, आफ्नै अनलाइनको साथमा छु म एलिना र आज हाम्रो साथमा हुनुहुन्छ एकदमै चर्चित डान्सर, मोडल र सिङ्गर। उहाँहरूको गीत भर्खरै एक दिन दुई दिन पनि भएको छैन, ट्रेनिङ नम्बर 23मा परिसकेको छ होइन। उहाँहरूसँग छोटो मिठो कुराकानी गर्नको लागि हामी उपस्थित भइसकेका छौँ। आउनुहोस्, उहाँहरूको नाम भनौँ फर्स्टमा प्रदीप लामा, कविता नेपाली र एन्जिला रेग्मी हुनुहुन्छ। आउनुहोस्, उहाँहरूलाई स्वागत गरौँ। स्वागत छ हजुरहरूलाई आफ्नो लाइनमा।
Thank you so much.
Thank you so much आफ्नै अनलाइन टिभीलाई thank you so much.
आफ्नै अनलाइन टिभी हेरेर बस्नुभएको सबैजनालाई हाम्रो तर्फबाट नमस्कार।
एकदमै खुसी देखिरहेको छु नि त हजुरहरूलाई आज, किन?
आज भनौँ न तपाईँलाई भेटेर हो कि सायद।
आफ्नै अनलाइनमा आएर आफ्नै भएर।
अरूको चाहिँ अरू अरूको अनलाइन थियो होइन, यो चाहिँ आफ्नै आफ्नै
हाम्रो फर्स्ट इन्टरभ्यू पनि हो है, कति मिहिनेत गर्नु पर्दैछ,
हो
कतिको खुसी हुनुहुन्छ? ट्रेनिङ 33मा आइसक्यो, 23मा, सरी 23मा आइसक्यो होइन, कतिको खुसी हुनुहुन्छ?
फ्रीमा छ होला। खुसी छौँ। फर्स्ट भिडियो नेपालमा गरेको स्पेसली मैले, अनि भनौँ न फर्स्ट भिडियो नै specially with them होइन, एकदमै अब हार्ड वर्किङ प्लस एकदमै प्रिटिएस्ट अनि के भन्ने ट्यालेन्टेड मान्छेहरूसँग फर्स्ट भिडियो नै, अनि एक दुई दिनमै 23 अन ट्रेनिङसम्म पुग्नु भनेको it's a big achievement.
Specially with us sexiest boys.
त्यही हो,
कतिको उहाँहरूसँग काम गर्दा कतिको एक्सपिरियन्सहरू हुन्छ नि, कतिको राम्रो कामहरू
एकदमै रमाइलो। सबै सबै प्रोजेक्टहरू यसरी गर्न पायो भने त लाइफ हुन्छ नि, के भन्छ त्यसलाई, जिङ्गा डाला के भन्छ, अस्ट्रेलिया जानै पर्दैन थियो, तर अब let's see तर के हुन्छ होइन, तर
अस्ट्रेलिया जानै पर्दैन फर्केर। भाउजूले कति मिस गर्नुभयो?
गर्छु ठिकै।
ल ठिकै, भाउजूले रिसाउनु नि, म ठिकै मात्र मिस गर्ने भनेर।
त्यस्तो होइन, मिस गर्छु। काम एकतिर छ होइन, आफ्नो पर्सनल लाइफ एकतिर छ।
हजुरहरूको फ्रेन्डसिप बन्डिङ चाहिँ एकदम राम्रो देखिरहेको छु मैले है हरेक इन्टरभ्यूमा। सबैभन्दा एन्जिलाजी र कपिलजी मध्ये कोसँग चाहिँ धेरै ऊ हुनुहुन्छ,
क्लोज ऊ हुनुहुन्छ भनेको पहिला त्यो खुलाइदिनु न, ऊ हुनुहुन्छ भनेको
क्लोज हुनुहुन्छ, मतलब कुराहरू सेयर हुन्छ?
सेयरिङ एज इन अब भेटेदेखि नै भनौँ न, यो प्रोजेक्टको सुरुदेखि नै दुवैजनासँग एकदमै क्लोज छु होइन। प्रोजेक्टको कामदेखि लिएर अब सबै कुरामा अब मोस्टली हामी भनौँ न प्रमोसनको लागि पनि हिँडिरहेको हुन्छौँ। So most of the time अब यो प्रोजेक्ट अहिले अब गरिरहेको भएर पनि होला, so I'm spending more time with them होइन। सो त्यही हो, क्लोज नै छु दुवैजनासँग।
कपिलजी, हजुरलाई चाहिँ कस्तो फिल भइरहेछ?
एकदमै रमाइलो फिल भइरहेको छ, किनभने आफूले गरेको काम दुई दिन पनि भएको छैन राम्रोसँग ट्रेनिङमा छ, त्यही माथि रेस्पोन्सहरू एकदमै राम्रो आइरहेको छ, हुन्छ नि खुसी लाग्छ। हार्डवर्क पे अफ भन्छ नि जहिले पनि। अनि अहिलेसम्म गरेको भिडियोमा डान्सिङ नम्बर देखेको छ भनेको छ सबजनाले, अनि कस्तो रमाइलो लाग्छ यस्तो कुराहरू सुनेर चाहिँ, लाइक अझै मोटिभेट हुन्छ अनि खुसी छु।
यो ताराबाजी लैलैमा चाहिँ प्रदीपजीले कोरियोग्राफर पनि हजुरले पनि गर्नुभएको छ है, कहाँ कसरी आयो त्यो कन्सेप्ट? पुरै जङ्गली हुन्छ, त्यहाँबाट फेरि सहरमा निस्किन्छ हुन्छ नि, त्यो ड्रेसअपहरू लिएर कसरी आयो कन्सेप्ट?
पहिला सुरु गीत सुनेँ मैले होइन, अनि गीत सुनिसकेपछि त्यो आवाज एन्जेलाको चाहिँ जङ्गली जङ्गली जस्तो फिल भयो। अनि त्यसपछि यसो सोचेँ, अनि कवितालाई सम्झेँ, अनि कविता पनि जङ्गली जङ्गली जस्तो छ भन्ने फिल भयो। अनि त्यसपछि म पनि जङ्गली टाइपको नै छु, सो जङ्गली कन्सेप्ट फुर्यो मलाई दिमागमा।
म पनि जङ्गली टाइपको नै छु।
अनि होल भिडियो नै जङ्गली जस्तो भयो। अब
कस्तो दुःख पनि भयो होला नि त्यस्तो जङ्गलमा चाहिँ खाली खुट्टा डान्स गर्नुपर्छ।
त्यो चाहिँ भएको थियो, किनभने हामी सुरुमा लोकेसन हेर्नु जाँदाखेरि नै लोकेसन भनौँ न अब जङ्गलै नै हो त्यो वज्रबाराहीको होइन। अनि त्यहाँनिर चाहिँ लाइक यत्तिकै हिँड्दा पनि चिलाउने हुन्छ नि त जङ्गलमा, त्यो भनौँ न कमिला यताउता स्पाइडरहरूदेखि लिएर सबै हुन्थ्यो। अनि तर गर्दै गइसकेपछि भयो, जे होस् हामीले गऱ्यौँ।
मैले ठ्याक्कै यस्तो हेरेको छु। त्यहाँ झन् जङ्गली।
Just look at that.
That's कसरी त्यो मेरो जङ्गली रूप त्यहाँ टिभीमा कसरी आइरहेको छ यो?
आयो, ओके, हामी
Look at the hair, come on.
So अप्ठ्यारो चाहिँ भएको थियो जे होस् जङ्गलको सुट। Are you serious? कसले लाउनु भयो क्या?
टिभी बन्द गर्न लाउँछ,
आयो।
अडिसन जस्तो छ क्या त्यो।
हाम्रो भ्युवर्सहरूलाई थाहा नै छैन होला त्यहाँ के आइरहेको छ है क्यामेरा।
के आइरहेको छ होइन,
त्यहाँ के भन्छ अरे, आएमा त परेर चिटिक्कै भिडियो बजिरहेछ नि, हामी स्टार्टिङको पार्ट हेरेर हाँसिरहेछ।
त्यहाँको लुक्स गेटअप हेरेर हाँसिरहनु भएको छ,
ल,
त्यही हो,
चकचकै हुनुहुन्छ एकदमै तिनजना।
हामी जे होस् भेट्यो नि यस्तै नै हो, चकचके नै छ। कस्तो हो भने अब क्रिएटिभ हुनुपर्छ होइन, अनि क्रिएटिभ हुनुलाई भनौँ न फन चाहिँ चाहिन्छ। सो त्यही हो, क्रिएटिभ हुनको लागि नै हो सबै, अब फन यताउता। टिभीमा धेरै फोकस भयो क्या,
I'm sorry.
TV बन्द गर्नु।
म भएको छैन।
तर उसलाई केही सोधौँ न प्लिज।
होइन, बन्द गर।
कविताजी, हजुरको एक्सपिरियन्स कस्तो रह्यो जङ्गलमा?
तिमी यता फर्केर कुरा गर नि त, यता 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 फर्क।
I'm sorry. उहाँको टर्किङ पार्ट। I'm sorry, तर जङ्गलमा एक्सपिरियन्स एकदमै रमाइलो भयो के थियो।
खाली खुट्टा डान्स गर्नु पर्यो, त्यो हजुरको सुटहरू कप ड्रेसहरू लिएर अलिकति भन्दैन एक्सपिरियन्स।
हजुर, गाह्रो त थियो होइन, तर रमाइलो पनि भएको थियो किनभने नयाँ नयाँ कुरा गर्न चाहिँ मनपर्छ मलाई होइन। त्यही माथि त्यो त एकदम एक्सट्रिम लेभलको नयाँ थियो। अनि लाइक एक्सपेरिमेन्ट भएको थियो नि त आफ्नो बडीमा भयो, पेन्टिङहरूदेखि लिएर हेयरहरू, ड्रेसहरू सबै त्यो आफूलाई त एक्सपिरियन्स हो नि त, नर्मल मान्छे त्यस्तो कोही हिँड्दैन नि त। अनि कस्तो रमाइलो लागिरहेको थियो क्या मलाई, त्यो हुन्छ नि आफूभित्रको जङ्गली बाहिर निस्किरहेको थियो डान्समा, अनि कस्तो रमाइलो भएको थियो।
बाँदर हिँडेको जस्तो हिँड्नु पऱ्यो होइन।
कहिलेकाहीँ वियर्ड कुराहरू गर्दा रमाइलो पनि हुन्छ नि, त्यही।
प्रदीपजी, कविताजीको चाहिँ ड्रेस ठिकै छ नि, तर हजुरको चाहिँ त्यो घाँस के भन्छ त्यो लगाउँदाखेरि चाहिँ त्यो के हो, त्यो रियल हो कि आर्टिफिसियल हो?
त्यो सबै
हजुर,
रियल होइन त,
तपाईँलाई कस्तो लाग्यो त्यो त्यहाँ हेर्दाखेरि? रियल जस्तो
त्यहाँ हेर्दाखेरि चाहिँ प्लास्टिक जस्तो लागिरहेको थियो मलाई।
हो र? तर त्यो रियल नै हो, प्लास्टिकको।
रियल प्लास्टिकको, रियल प्लास्टिक।
जस्ट रियल प्लास्टिकै हो।
रियल प्लास्टिक हो। कतिको अप्ठ्यारो भयो त त्यो ड्रेसमा?
मलाई भन्दा नि उसलाई भएको थियो, उसको त्यो पार्ट चाहिँ डिफ्रेन्ट थियो होइन। हामीलाई त त्यस्तो केही पनि अप्ठ्यारो भएन। त्यो हामीले भनौँ न हाम्रो उसको डिफ्रेन्ट थियो पात, अनि उसको पातमा चाहिँ त्यो के भन्छ त्यसलाई मेटलको वायर थियो कि फलामको जस्तो एकदम मसिनो वायर थियो।
सबको पाथ सेम थियो, मेरो मात्रै डिफ्रेन्ट थियो। वायरहरू
अनि उसलाई चाहिँ त्यसले चाहिँ जे होस् बडीमा पिन्च गरेको थियो।
सुई लगाइरहेको थियो मलाई,
त्यो डान्स गर्दाखेरि फेरि हाम्रो मुभ्सहरू फास्ट अनि मुभ्सहरू फास्ट अनि स्पिन गर्नुपर्ने थियो बडीमा राखेर, अनि एकदमै जे होस् उसलाई चाहिँ गाह्रो भएको थियो
सुई लगाइरहेको थियो।
अनि हाम्रो एन्जिलाजी, अब फेरि कुन बुकको चाहिँ गीत निकाल्ने अब पालो छ? सरी,
अब पालो गीतहरू रेकर्डिङहरू भइरहेको छ, जे होस् धेरै कामहरू गरिरहेको छु। अब let's see, अब यो गीत पनि 6-7 मन्थ अगाडि रेकर्ड गरेको गीत हो, अहिले बल्ल भिडियो भएर बाहिर आयो होइन। अब हेरौँ, let's see.
ढिलो चाहिँ किन भएको?
उहाँले गर्दा
हामीले गर्दा।
प्रदीपजी ढिलो आएन?
होइन, गीत रेकर्डिङ पछि अनि हाम्रो मेल सिङ्गर चाहिँ सुनिल दाई, उहाँ चाहिँ अस्ट्रेलिया नै हुनुहुन्छ। अनि दाईले चाहिँ उहाँसँग कन्ट्याक्ट गर्नुभएको रहेछ। अनि त्यस पछाडि अब उहाँले के सोच्नुभयो, अब नेपाल आएर गर्ने प्लान रहेछ होला सायद, त्यही भएर चाहिँ ढिला भएको होला।
हजुर, हजुरहरूलाई सुटिङ गर्दाखेरि होइन त्यो किराहरूले टोक्न आएर या फिर त्यो स्पाइडरहरू के के हुन्छ नि, त्यो चाहिँ डर लाग्ने मुभमेन्ट, आ गरेर चिच्याउने मुभमेन्ट हुन्छ नि, त्यस्तो भयो कि भएन?
भएन,
त्यस्तो मुमेन्टहरू थिएन, तर त्यो सुटको लास्ट लास्ट बेला रस भइरहेको थियो होइन। अनि त्यति बेला ठ्याक्कै हाम्रो सेटको ठ्याक्कै अलिकति मात्र पछाडि दुइटा रुख चाहिँ त्यो स्ट्रमले हावाहुरी आइरहेको थियो, अनि दुइटा रुखको आधी पार्ट नै ढलेको थियो कि त्यो चाहिँ ठ्याक्कै भाँचेर अलिकति हामी पछाडि भएको भए हामीलाई पनि लाग्थ्यो होइन।
सर्लक्कै भएको थियो, हामी हेरे हेरे भयो हरियो
तर सबैजना अब सुट सघाउनुपर्छ भन्ने खालको रसमा थियो, अनि त्यो ढले पनि कोही भागेन जे होस् त्यहाँनिर। दुईचोटि त्यस्तो भएको थियो, त्यो चाहिँ अलिक मेमोरेबल,
जरै बाटो भागेको कि कस्तो डर लाग्थ्यो, फर्स्ट टाइम त्यस्तो एक्सपिरियन्स।
त्यो चाहिँ अलिक मेमोरेबल।
दुईजना एन्जिलाजी र कविताजीको दुईजना मध्ये एकजनाको पोल खोल्नु पर्यो भने नराम्रो कसको खोल्नुहुन्छ?
नराम्रो पोल एकछिनै त, नराम्रो के छ यार दुईजनामा, के छ
पहिला त मुख पकाइसँग उहाँकै होला सायद।
नथिङ।
पोल? नराम्रो पोल भनेको दुवैजना एकदमै धेरै घिचन्दास भन्छ नि होइन, के अरे अब राम्रो तरिकाले भन्यो भने दुवैजना एकदमै खान्छ भन्नुहुन्छ, तर अब नराम्रो तरिकाले अथवा पोल भनेपछि त्यही हो, दुवैजना खन्चुवा छ।
खन्चुवा हुनुहुन्छ।
अझ मेरो त बडी नै देखिसक्नु
तर के हो, बडी त देखिसक्यो, दुब्बै दुब्लो हुनुहुन्छ नि त।
हजुर कति खानुहुन्छ?
म पनि अब उनीहरू खाने भएको भएर।
खानुहुन्छ हामी जति जति हो।
हाम्रो बानी पऱ्यो उहाँलाई हाम्रोसँग
अँ
हजुर उहाँको प्रदीपजीको पोल खोलिदिनु न त।
के पनि छैन।
अति नै जोकर
जोकरलाई
बाइक
त्यो रूप चाहिँ रियरली लाइक मान्छेले हेर्नु सक्नुहुन्न कि भित्र कहाँ त्यस्तो भनेर होइन, एकदम लाइक हुन्छ नि उहाँलाई इभन
खै हेरिदिउँ न हामी एकचोटि।
एकदमै रमाइलो गर्नुपर्ने खालको हुनुहुन्छ, एकदमै
हामीले पनि हेर्नु पाउँदैन होइन, बेला बेलामा निस्किन्छ उहाँको त्यो कमेडी पार्टहरू चाहिँ।
रिसाउनुलाई
रमाइलो गर्नुपर्ने खालको हुनुहुन्छ।
लाइक हेर्दाखेरि एकदम डिसेन्ट टाइपको हुन्छ नि, एकदम लिडर एटिट्युड भएको, अलि हुन्छ नि सबै लिड गर्ने टाइपको होइन, तर भित्र यति बच्चा जस्तो त्यो बेला बेलामा निकाल्नुहुन्छ कि।
उहाँसँग बस्यो भने टाइम गएको थाहै हुँदैन।
थाहा नै हुँदैन। हजुरहरू कतिको नेपाली पुरानो गीतहरू र मुभीहरू कतिको सुन्नुहुन्छ, हेर्नुहुन्छ?
पुरानो मुभीहरू अब हेर्छौँ, पुरानो गीतहरू पनि एकदम सुन्छु जे होस्। अँ म चाहिँ स्पेसली।
मुभीहरू पनि हेरिरहेको छ, गीत त अभियसली
म हजुरहरूलाई एउटा गेम खेलाउँछु होइन, त्यसमा चाहिँ क्वेसन सोध्छु मुभी र गीतको बारेमा होइन, सङ्ग्सहरूमा। त्यसमा चाहिँ सङ्ग्समा चाहिँ म हजुरहरूलाई गीतको थोरै वर्ड भन्छु होइन, त्यसमा चाहिँ हजुरले सेन्टेन्स पुरा गर्नुपर्ने हुन्छ होइन। मुभीमा चाहिँ म मुभीको नाम या फिर गीतको नाम भन्छु, अनि त्यो डिरेक्टर नाम या आर्टिस्टको नाम त्यो भन्नुपर्ने हुन्छ। जसले एउटाको एन्सर दिनुहुन्छ उहाँमा चाहिँ पोइन्ट्स 1 थपिन्छ, जसले दिनुहुन्न उहाँको पोइन्ट्स हुँदैन।
ताराबाजी।
अनि के भन्छ, हजुरहरूले चाहिँ एन्सर म क्वेसन गर्छु, क्वेसन एन्सर दिँदाखेरि चाहिँ अँ अहम गर्नुपर्ने हुन्छ। के गर्ने? अँ अहम के गर्ने हजुरहरू चाहिँ? होइन, म क्वेसन सोध्छु हजुरहरूले एउटा होइन, जसले अगाडि दिनुहुन्छ हात उठाएर अम अह गर्नुपर्ने हुन्छ। त्यो मान्छे प्रदीपजी
गर्ने। म चाहिँ
के अरे फेरि भन्नु त?
अहम उम अ अहम। हजुर
मैले चाहिँ भने
अहम। उसको अ भयो।
अँ अँ मलाई
मैले चाहिँ एन्सर भन्नु अगाडि
ए म ल ल अँ ठिक छ।
अँ गर्नु पऱ्यो भने मैले अहम। तिम्रो के?
पिरतीको मिठो तिर्सना भन्ने जुन म क्वेसनै सोधेँ होइन, मैले क्वेसन
रियल जङ्गली जस्तो साउन्ड गरेर मैले चाहिँ अ अ
होइन के थियो, ए थियो कि अँ थियो, के थियो?
पहिला क्वेसन त क्लियर गर्नु देऊ न।
अ
एकछिन सोचेर दिनु है, फेरि जसले हाल्नुहुन्छ उहाँले चाहिँ जिन्नेले होइन, क्वेसन भनेकै छैन मैले, त्यस्तो छैन।
ओके।
जसले हाल्नुहुन्छ उहाँले चाहिँ जिन्नेले चाहिँ पनिस गर्नुपर्ने हुन्छ है, के गर्नु। ल म सोध्दैछु है, अब पहिले गर्नु पर्दैन। पिरतीको मिठो तिर्सना मुभीको गीत के अरे मुभी नाम चाहिँ के हो? हजुर उहाँले भन्छ के हो?
पिरतीको के वीर विक्रम 2।
ए त्यो हामी पुरानो मुभी ओ देउता देउता
ओल्ड ओरिजिनल गीतको। या एक्ज्याक्टली राइट, उहाँको पोइन्ट्स 1 भयो नि त।
मैले फेरि कस्तो अहिलेको यार।
मैले भनिरहेको छु, जब भन्नुपर्छ हात उठाएर अँ अ अहम है त है।
फटा एन्सर दिएको थिएँ।
अब चाहिँ अर्को चाहिँ म गीत वर्ड भन्छु होइन, त्यो चाहिँ फुल सेन्टेन्स हजुरलाई। सालको पात टपरी
मैले पहिला सिम्बल दिनुपर्छ,
म स्टिल दिइरहेको छु।
मैले एक्सक्युज मी, मैले पहिला अहम भने,
तपाईँ हुने भरै नहुने सल्लाहको, तिम्रो माया कति छ कति भर नलौ कति हल्लाएको।
मैले भने
कसको गीत हो यो?
पहिला सुरु त सिम्बल दिनुपर्छ एकछिन न।
यो कुलेन्द्र विश्वकर्मा र विष्णु माझी। कुलेन्द्र विश्वकर्मा विष्णु माझी।
मेरो हो त्यो पनि अहम त
मेरो है,
तिम्रो अँ हो के,
के हजुरको 0.11 है।
तपाईँको अर्कै हो।
मेरो अहम होइन?
मेरो अहम
अहम उहाँको
ए मेरो होइन, तिम्रो थियो, मेरो अहम थियो।
कुलेन्द्र विश्वकर्मा र विष्णु माझी।
ल
0.11 भयो, हजुरको 0 है। अर्को छ मलाई पनि अङ्ग्रेजीमा।
अहम मैले भने पहिला सुरु एकछिन न,
मलाई पनि अङ्ग्रेजीमा बोल्न सिकाइदेऊ न। एबिसी मैले पनि गरेको थिएँ कि।
तर भनिहाल्ने नि त, उहाँले डिसाइड गर्नुहुन्छ कसले भन्ने भनेर नि त।
फर्स्टमा प्रदीपजी, फर्स्टमा प्रदीपजी
फर्स्टमा के गर्ने त्यसको, त्यो गीतलाई सेन्टेन्स पुरा गर्ने।
सेन्टेन्स पुरा।
मलाई पनि अङ्ग्रेजीमा बोल्न सिकाइदेऊ न, अङ्ग्रेजीमै मनको कुरा खोल्न सिकाइदेऊ न, एबिसिडी रा मलाई आइहाल्यो क्या।
हुँदैन हुँदैन,
होइन तपाईँले सेन्टेन्स कम्प्लिट गर्नु भने उहाँले दुईवटा सेन्टेन्स भन्नुभयो नि त, हजुरले कम्प्लिट मात्र भन्नुभयो अझै अझै भन्दै
ABCD 1 2 3 4 सबै सिकाइदेऊ न, भन त लौ I love you, I L you, I love you.
सबै भन्ने हो क्या, तर हजुरले बिचमा चाहिँ मिस्टेक गर्नुभयो क्या।
कसरी
के भन्नुभयो त्यो?
You only said sentence.
म गाउँछु है त, म गाउँछु।
मैले गाइसकेँ,
के हो रे स्टार्टिङमा
गाउनुभयो त
म गाउँछु स्टार्टिङमा के हो?
के रे?
होइन, ठिकै छ। अब next question.
2 and 1।
2 and 1 हजुर 0
मलाई
0। म अर्को
कविताको होस
डान्सको बारेमा पनि सोध्नु न के।
डान्सको बारेमा के सोध्नु डान्सको बारेमा?
उडिसकेको छ।
पहिला अँ भन है तिमीले, अँ चाहिँ भन्नुपर्छ फर्स्टमा।
म बिर्सिन्छु क्या। अँ ल
ल ल सोध्नु।
ओके,
अँ
मैले ओके मात्र भनिरहेको छु कि।
अँ
अर्को क्वेसन है, म हेर्छु त। गोली सिसाको मुभी
अँ अँ
मैले
होइन, पहिला क्वेसन नै छैन।
म क्वेसनै कम्प्लिट भएको छैन कि यहाँ। गोली सिसाको मुभीमा लिड एक्टर्स को हुनुहुन्छ? Actor actors,
गोली सिसाको मेरो माया छैन रिसाको।
actor actors.
कसैलाई थाहा छैन,
म जल्दी गर्छु।
ल यसमा चाहिँ जसले भन्नुहुन्छ त्यसको पोइन्ट प्लस है त।
कसैलाई थाहै छैन।
गोली सिसाको मेरो माया
दिलीप रायमाझी,
विपना
तिन दिपना होइन,
होइन, श्रीकृष्ण श्रेष्ठ
दिलीप रायमाझी हो
नो नो नो,
केटी एक्ट्रेस
नै उहाँले दुवैजना,
एक्टर एक्ट्रेस दुवै, लिड एक्टर एक्ट्रेस
सरोज खनाल
होइन?
होइन,
राज हमाल, भुवन केसी
भुवन केसी।
सबै भन्यो भने त मिलिहाल्छ नि।
सबै भन्यो भने त मिलिहाल्छ नि।
मलाई आउँछ यार त्यो गोली सिसाको मेरो माया छैन रिसा ताजा खबर भन्ने चाहिँ राजाराम पौडेलजी उफ्रिनु भएको छ त्यहाँ।
भयो।
Pass pass
pass pass.
Pass. Rajesh Hamal र दिपाश्री निरौला भन्नुभयो थियो
मैले राजेश हमाल भनेको थिएँ,
भन्नुभएको थियो उहाँले।
हो? दिपाश्री निरौला भन्नुभएन नि त।
भनेको भए केटी पनि सोच्थेँ।
यो डिसमिस भयो।
2-1 2-1-0 है। अब अर्को चाहिँ कोहिनुर मुभी, हाम्रो श्रीकृष्ण श्रेष्ठजीको लास्ट सङ लास्ट मुभी थियो त्यो होइन, त्यो मुभीको डिरेक्टर को हुनुहुन्छ? गर्नुभयो कि साँच्चीकै?
होइन, मैले गरेर अब सोचिरह।
म
पास, थाहा भएन।
श्वेता हो होइन,
उहाँ त एक्ट्रेस
श्रीकृष्ण नै हो डिरेक्टर,
होइन
होइन।
श्रीकृष्ण श्रेष्ठ।
होइन,
श्रीकृष्ण श्रेष्ठज्यूको डिरेक्टर हो।
त्यही त हो नि त।
प्रदीप भट्टराई,
नो,
प्रदीप लामा।
वाउ, कस्तो डिसेन्ट भएर के प्रदीप लामा।
मरै हो क्या।
हामीलाई थाहा भएन, सरी।
आकाश अधिकारीजी हुनुहुन्छ। सेट।
होइन, मेरो दिमागमा आएको थियो कि, तर म कन्फ्युज भएको थिएँ कि।
अब हाम्रो कविताजीले त वान पनि
मुभी नै हेर्दिनँ कि म।
उहाँलाई पनिसमेन्ट
पनिसमेन्ट दिनु पऱ्यो। मुभी हेर्नु न कि गीतको बारेमा?
अह, लाइक म पुरै यो 1 इयरभन्दा अगाडि म पुरै डिफ्रेन्ट फिल्डमा थिएँ क्या,
कुन फिल्डमा थियो?
Karate
games and army and all like that. So मुभीमा बच्चैदेखि इन्ट्रेस्ट भएन, गीतमा पनि। सो यो 1 इयर मात्र भयो क्या मैले सबै जोइन गरेर, सबै यस्तो हुन्छ मेरो दिमागबाट।
सबै यसरी जान्छ।
घर जान्छु।
ल अर्को सङ है अब, कुटुमा कुटु।
कुटुमा कुटु सुपारी दाना,
के कुटुमा एकछिन न, क्वेसन्स नै के कुटुमा कुटु
यो चाहिँ त्यही सेन्टेन्स।
कुटुमा कुटु सुपारी दाना, कुटुमा कुटु हेर्दामा जिउ ज्यान खाइ लाग्दो, जागिरी मर्द बलियो, इमान्दारी केटोलाई जोवन दिने मन थियो, खैनी चुरोट खान्छौ कि दाँत कालो छ, दाँत कालो छ, हजुर
हामी त क्वेसन्स नै वेट गरिरहेको थियो। यहाँ चिट भएको छ। खैनी चुरोट खान्छौ कि दाँतै कालो छ, दाँतै कालो छ, अहे ओठै
वा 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 वा,
ओठे कालो छ, दिदीको मगनी भइसक्यो मेरो।
कालो छ, दिदीको मगनी भइसक्यो मेरै पालो छ।
टु टु होइन। कविताजीलाई चाहिँ अब कविताजीको लागि है,
अनि हजुर कुटुमा कुटुमा यतातिर देखाउनु
त्यही त सुरे कुटुमा कुटु। We don't know the questions. Questions नै के हो के हो
यो चाहिँ कविताजीको लागि होइन, होइन सबैको लागि, तर उहाँले चाहिँ अहिलेसम्म चुप लागेर बस्नुभएको छ नि त, फर्स्टमा चाहिँ एन्सर दिन सक्नुहुन्छ कि नै त्यसको लागि होइन।
के हाम्रो लागि होइन? ए
ताराबाजीलाई
के
ताराबाजी आए
सेन्टेन्स पुरा गर्ने कि?
पहिला पहिला भन्नुपर्छ।
छोरा चौध टोली चढ, म त एक्लै बाउको छोरा, माइजू आइन डोली
ओके, यो म एउटा गीत गाउँदैछु, त्यसको चाहिँ ताराबाजी ए त्यसको चाहिँ सेन्टेन्स पुऱ्याउनु पर्छ भनेर भनेर पछि पो थाहा हुन्छ।
ल ओके ओके ओके,
पापा ल्याइन चोली, म पनि के कम्ती छु, एक्लै बाउकी छोरी। मेरो 3 भयो।
यो चाहिँ एन्जिलाजीलाई होइन,
होइन,
होइन, कविताले गाउनुपर्छ।
यो दुईजनाले
नगर्ने, म नाच्दिन्छु, म उठेर नाच्दिन्छु बरु।
मैले जितिसकेँ त नि।
जित्नु भएको छैन।
म होइन, तपाईँ गाउनु, म उठेर नाच्दिन्छु दुईजना।
आउ अलिकति सेन्टेन्स पुरा त गर्न आउँछ होला नि त हजुरलाई गीतको।
होइन, भइसक्यो कि अर्को सोध्नु।
अर्को सुन्नु, त्यो मैले जितेँ, त्यो मैले मेरो पोइन्ट हो क्या त्यो।
म होइन, म जे गर्नु भने नि तयार छु म।
ल तिनजनामा चाहिँ सबसे बेसी चाट्ने कसले हो?
आया, होइन, यो क्वेसनै होइन नि यो
के गर्ने?
उहाँले उहाँले उहाँले
त।
होइन, के गर्ने?
उहाँले उहाँले उहाँले
तिनटैको लागि चाट्ने मतलब धेरै किचित गर्ने क्या।
होइन, अह, गर्नुपर्छ नि होइन र?
धेरै किचकिच गर्ने?
मिस्टर प्रदीप लामा।
धेरै किचकिच त उसले गर्छ।
मैले कसरी गरेँ र?
चाट्ने के, चाट्ने के।
उसले हामीले जोक्सहरू गरेर हुन्छ होइन, सिली सिली पाराले हामी जोक्स सोक्स गरेर हुन्छ, अनि उसले बुझ्दैन कहिले पनि। सो उसले दिमाग चाट्छ क्या।
होइन, म कुनै जोक्स होइन, कुनै कुनै जोकहरू हाँस उठ्छ, कुनै जोकहरू हाँस उठ्दैन क्या मलाई। अनि म डिसेन्ट भएर बसिरहेको हुन्छु।
म जस्तो अन्डरस्ट्यान्डिङ कोही पनि छैन यहाँ।
अनि होइन हो त्यो त।
अहिलेसम्म जित्नु भएको छ प्रदीपजीले होइन, हजुरहरूले जित्नु भएको छैन। मेरो क्वेसन सकिन्छ है, म हजुरले चाहिँ अर्को क्वेसन सोध्छु।
प्रदीपजीले कसरी जित्नु? 2 2मा
3 3 3 भएको छ नि त, 3 2।
होइन, एन्जिला दिदीले होइन, उहाँले भन्नुभयो नि त।
3-2-0। होइन होइन
कसरी 3-2? हाम्रो 2-2 थियो अनि मलाई चाहिँ 3 दिनु भनेको तपाईँले दिनु भएन।
होइन, उहाँले डिसाइड गरिसक्नुभयो 3-2-0।
कस्तो तपाईँ चाहिँ प्रदीपजी
ल ल ल, म चाहिँ
अनि लास्टमा तारा बजीले गीत गाउनु भयो नि त एन्जिला दिदीको।
तर मैले जिता हो, ठिक छ उहाँले।
होइन, तारा बाजीले अहिले गाउनु भयो होइन, तर चाहिँ मैले चाहिँ फेरि भनेको थिएँ कि मैले चाहिँ हजुरले भन्नु खोजेको थिएँ कि मैले चाहिँ गाइहाल्नु भयो कि।
खासमा हाम्रो 2-2 नै भएको थियो नि त।
ओके ल, 3-3 हजुरहरूको होइन। अब ल लास्ट एउटा क्वेसन, ल एउटा म गाह्रो चाहिँ सोध्छु अनि भन्छु है त।
होइन, एउटा क्वेसन सोध्नु अनि दुईजना गाह्रो त कसरी भन्नु?
एउटा गीत भन्छु होइन, त्यसको थोरै वर्ड मात्र भन्छु, हजुरले त्यसलाई कम्प्लिट गर्नु है त।
तँलाई अहम र इहिम के गर्नुपर्छ?
ल है, सुन्नु है फेरि है।
म भन्दिनँ, म भन्दिनँ, मेरो हो त्यो त, मेरो मेरो।
मेरो के हो? अह हो, अह ल
मजा गएँ।
ल
आया
उकालीमा
अहम, एकछिन न, पहिला अहम उहुम गर्नु पर्दैन।
होइन, उहाँले
अब उकालीमा पनि कतिवटा गीत छ होइन, अब दुई तिनवटा गीत छ, दुई तिनवटा गीत छ होइन।
तपाईँले त्यो ठुलो छ कि सुन्छ अनि
गर्नु पर्यो नि त।
गरे।
अब कुन चाहिँ गीत उकालीमा दुई तिनवटा गीत छ?
तपाईँ यस्तो कि अरू केही होइन, होस् छोडिदिनु, गाउनु परेन। तपाईँले अघिदेखि उहाँलाई जिताउन खोजिरहनु भएको छ, उहाँले जित्नुभयो,
ल ल ल ल, बेसरी भन्नु है त, म लास्ट एउटा क्वेसन है त, लास्ट एउटा क्वेसन।
ल ल
के भने मलाई
ल, लास्ट क्वेसन्स।
तपाईँ मलाई पनि हेर्नु न, बल्ल
ल ल, म सबै हेरिरहेको छु।
ए क्वेसन
ल बेसरी भन्नु है त, रातो टिका निधारमा।
अहम अहम।
रात टिक्का
मैले भने अँ भने
ओके, let's नै नै यो चान्स उसलाई दिउँ, उसले पनि भनेको ल।
निधारमा।
होइन, होइन, गाउनु गर्ने दुईजनामा होइन, होइन, जसरी भए पनि म हार्ने नै हो।
ल रातो टिका नि गाउनु। ना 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 प्लिज
होइन,
प्लिज,
ठुलो
दुईजनामा गाउनु न।
नै नै नै, we wanna hear you singing.
सर चाहिँ उहाँको आयो होइन, मिडियम चाहिँ उहाँको आयो।
के
होइन, फेरि पोइन्ट मैले गए पनि नगए पनि त्यो युजलेस हुन्छ कि।
पोइन्ट होइन, हामी तिम्रो सिङ्गिङ।
ल
ए ब्रो,
रातो टिका
रातो टिका निधारमा तलको टल्कियो,
के हो यो, कविता हो कि गीत हो?
चुरोट खाने मान्छेको जुङ्गा
तलक्कै तल्क्यो।
चुरोट खाने मान्छेको रे,
सल्कियो, जुङ्गा सल्कियो,
चुरोट खाने मान्छेको
चुरोट खाने मान्छेको रे, चुरोट
जुङ्गा सल्कियो।
ए यस्तो गीत फेरि गाउँदा राम्रो छ।
खाने मान्छेको।
रातो टिका निधारमा टलक्कै टल्कियो, चुरोट खाने मान्छेको जुङ्गा
तल
जुका सकियो।
सल्कियो, एक एकको तार तार।
हाँसो आयो क्या मलाई त्यो त।
ओके ल,
कसले जित्नु भयो भनौँ त अब म।
हामी
ड्र भयो,
मैले जितेँ,
दुइटैले
ओके,
मैले जितेँ।
ड्र भयो।
पनिस, अब कविजीलाई पनिस दिनु पर्यो हजुरले,
कविता कप्सलाई
पनिसमेन्ट उहाँलाई,
पनिस गर्नु
के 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 दिने
यो तिनटै खाऊ भन्नु न।
एकचोटिमा, फेरि 2 मिनट्समा।
कब्सलाई पनिसमेन्ट यो उसले खान पाउँदैन।
होइन, त्यस्तो हुँदैन, त्यो त सजिलो भइहाल्यो नि।
उम्रे सजिलो रे। I thought उसलाई यो मिठो लाग्छ, तर मिठो मिठो नलागिरहेको रहेछ उसलाई।
होइन, भन्नु न।
उसलाई पनिसमेन्ट के दिने ल?
अहिले हामीलाई लाफिङ। म बचेको रे कि।
हस्, जाउँ, साँच्ची म लग्छु, मिठो पाउनु ठाउँमा।
अनि क्यामेरा हामी दर्शकबिनले हेर्नु पऱ्यो नि त। सरी सरी,
ए
कस्तो सजिलो दिएको कि हजुरहरू फेरि।
पनिसमेन्ट चाहिँ उसलाई लाफिङ खुवाउन लग्ने रे उसले। अहिले हामीले हेर्नै पाउँदैन। अँ
उसले हामीलाई उसले के कस्तो उसले के भने
सो मच कन्फ्युजन है यहाँनिर।
धेरै कन्फ्युजन, मलाई क्वेसन सोद्धा नि कन्फ्युजन भइसक्यो, हजुरलाई पनि सोध्न कन्फ्युजन भइसक्यो।
मन सोचिरहेको छु पनिसमेन्ट गरौँ आफूले आफूले, अनि तपाईँहरू सोच्दै मन सोच।
उसलाई पनिसमेन्ट एउटा राम्रो कुनै फेभरेट कुनै मुभीको डायलगको एक्टिङ गर्नुपर्ने ल।
म भन्छु है त हजुरलाई। हुन्छ।
It's punishment, like if it's daring then obviously it's punishment होइन। तिमीलाई आउँदैन भने त पनिसमेन्ट भइहाल्यो, आउँछ भने पनि अब पनिसमेन्ट नै भयो।
त्यस्तो क्यारेक्टर नोटिस गर्ने नै छैन कि होइन जुन
केही कुरा डायलग्सहरू थाहा हुन्छ नि, एक चुटकी सिन्दूर की कीमत तुम क्या जानो रमेश बाबु।
तुम क्या जानो रमेश बाबु, लैजाओस् न त।
ल
एक चुटकी सिंदूर की कीमत तुम क्या जानो रमेश बाबू, ईश्वर का आशीर्वाद होता है एक चुटकी सिंदूर,
अनि
सुहागन का सर का ताज होता है एक चुटकी सिंदूर।
एक चुटकी सिन्दुर गर्नु न।
सिंदूर।
अब लास्ट है, हाम्रो लास्ट होइन, हजुरहरूले चाहिँ स्केच एकअर्काको तिनजनामा एकअर्काको स्केच गर्नु होइन, जसले राम्रो गर्नुहुन्छ उहाँको बारेमा चाहिँ धेरै राम्रो कुरा भन्नुपर्ने हुन्छ। हार्नेले
त्यस्तो होइन कि होइन, अरू के राम्रो
कस्तो राम्रो भन्नुपर्ने भन्नाले
राम्रो कुरा तारिफ गर्नुपर्ने हुन्छ,
या
जसले राम्रो बनायो
उहाँको तारिफ गर्नु,
होइन, जसले चाहिँ नराम्रो बनायो उहाँले चाहिँ पनिसमेन्ट पाउने कि त्यस्तो हुनु पऱ्यो नि त।
नराम्रो बनायो
अब चाहिँ
अब चाहिँ ए अब
त्यसो राम्रो राम्रो गर्छ क्या उसले स्केच, अनि नराम्रो गर्नेलाई पनिसमेन्ट चाहियो भनिरहेको छ क्या।
हो ल, जसले नराम्रो पाउनुभयो त्यसले उहाँलाई चाहिँ पनिस, ल
ल
होइन, म होइन
ल उहाँलाई चाहिँ पनिस,
जसले जित्यो त्यसले
होइन, त्यो त जित्ने।
जसले जित्यो त्यसले पनिसमेन्ट
पनिसमेन्ट दिने ल,
उसले अर्को दुईजनालाई
गर्ने। ल
पनिसमेन्ट दिने ल। के
ल है त, पेपर
जसको बनाए पनि हुन्छ होइन दुईजनामा।
म त जित्छु,
दुईजनामा जसको बनाइ नि हुन्छ,
दाइ जितिहाल्नु
कसरी म त जित्नै पर्छ। I don't want त्यो गेट पनिस क्या।
हार्ने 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 प्रब्लम छैन।
हारेर मलाई पनिसमेन्ट खानु नै छैन। कति मिनट टाइम पाउँछ?
ए 5 मिनट्स स्टार्ट है, 5 मिनट्स।
म दुईजनाकै बनाएर एउटा बनाइदिएँ,
हुन्छ हुन्छ,
दुईजनाको मिक्स गर्छु म। लाइक तर I don't know, मलाई पनिसमेन्ट उ गर्नु नै छैन। कसको सजिलो हुन्छ यार बनाउनलाई, टाइम पनि त पाउनु पऱ्यो नि त यार।
टाइम चाहिँ 5 मिनट्स। ल
बा कति चाँडो हो क्या,
सबैजना मेरो बनाउनु भएको हो।
म चाहिँ उहाँको बनाउनु जस्तो लाग्यो।
3 2 मा टाइम अफ हुन्छ है, 3 2 5 मिनट्स।
कतिमा भनेको कति मिनट हुन्छ? हस्
म क्वेसन सोध्छु है, यति स्केच बनाउँदा
हस्।
क्वेसन सोध्दै गर्नु।
यदि हजुरहरूलाई होइन ठुलो हात्ती ल्याएर दियो भने त्यसलाई कहाँ लुकाउनुहुन्छ,
ठुलो हात्ती ल्यायो भने कहाँ लुकाउने? अब कहाँ लुकाउने?
कहाँ हाइड गर्नुहुन्छ? फेसमा ए फ्रिजमा? कसरी थाहा भएन।
अह
हजुरलाई अहिलेसम्म गनाएको मोजा लाउनु भएको छ कि छैन?
जङ्गलमा छ बुगी प्र्याक्टिस गर्दा,
छ हो।
किनभने टाइमै थिएन धुनलाई होइन, कस्तो गाह्रो भएको थियो, त्यही लगाएर वाक गर्नु गएको थिएँ,
गनाइको मोजा चाहिँ लाएको
खोल्नु परेको अवस्था थियो कि थिएन त्यो बेला?
खोल्नु थिएन।
परेन। अनि बाथरुममा नुहाउन जाँदा नुहाउने साबुन नभएर चाहिँ लुगा धुने साबुन स्क्रबले नुहाएको अवस्था छ कि छैन?
छ छ छ।
छ। प्रदीपजीको लगाइरहेको थियो एक्सपिरियन्स भन्दैन,
किन लागिरहेको थियो तपाईँलाई?
केटा मान्छेहरू हुन्छ नि त्यसो, त्यही भएर केयरलेस।
तर मैले स्याम्पूले चाहिँ नुहाएको छु, स्याम्पूले।
सरी, कस्तो भयो एक्सपिरियन्स चाहिँ?
सरी नै सफाइ भयो। अफकोर्स त्यो ऊ आइहाल्छ, फिज आइहाल्छ, त्यति भए भइहाल्यो
चिल्लो बेसी हुन्छ नि त।
कम्प्लिट भयो मेरो।
हो र।
भयो,
नो, not 5 minute भएको छैन, 5 मिनट।
अब 3 मिनट्स बाँकी छ।
म आफै हेरेर हाँसिरहेको
कहाँ हेरेको प्रदीपजीले चाहिँ? प्रदीपजीलाई हेरे कि उता हेरे, मैले त बुझ्नै सकिनँ।
मैले कवितालाई हेरिरहेको छु।
ल, कस्तो कमेडी क्या,
म आफ्नो हेरेर हाँसिरहेको छु।
कस्तो कमेडी क्या हो।
कविता तिमी नहल है, तिम्रो अनुहारै यहाँ केटाहरूको जस्तो बोल्न थालेछ। ए बिगार्नु पाउँदैन
चिट गर्नु पाउँदैन है त्यस्तो।
आफ्नो नराम्रो भएपछि मान्छेहरू यहाँ।
राम्रो दृष्टिले राम्रो गर्छ।
भइसक्यो।
That's from Angela. एन्जिलाले कविता बनाएको छ। And that's यो चाहिँ कुनै देवी माताहरू जस्तो देखाएको छ यहाँ।
एन्जिलाजीको
देवी त कहाँबाट देख्यो?
यो कसले कविताले कब्जले एन्जिलाको बनाएको रे रे।
अलिक कल कपाल चाहिँ छ, ए कल रहेछ।
Oh my God,
अनि fast, I don't have any
अनि
तपाईँ आउट भइसक्नुभयो।
time.
कसरी बनाएर कम पछि कसको राम्रो भनेर पो।
मलाई त बनाउनै आउँदैन नि।
एकछिन वेट, एकछिन तिमीले अनुहार बिगाऱ्यो, अलिक केटाको जस्तो अनुहार हुन्छ तिम्रो।
मेरो झार जस्तो
एकछिन एकछिन त्यतिकै बस्छ।
1 मिनट। यो चाहिँ हाम्रो प्रदीपजीले बनाउनु भएको है, कविताजी हो। अलिक कम्प्लिट भएको छैन, त्यही भएर
कविता बनाउन लाग्दा कविराज
कविता बनाउँदा चाहिँ कविता नै भएछ। यो चाहिँ कविताजीले एन्जिलाजी बनाउनु भएको होइन? अनि ओठ चाहिँ बिग्रेछ क्या, यस्तो छैन,
होइन, टाइमै थिएन अनि।
ओठ चाहिँ बिग्रेछ कि।
बेस्ट
सबसे बेस्ट, सबसे बेस्ट एन्जिलाजी कविताजीलाई बनाउनु भएको।
एन्जेलाले यो यस्तो हो कि क्या हो खास?
Look at the leg.
यो खास यस्तो रहेछ, सुल्टो यस्तो हो यो।
आँखा हेर्नु न, आँखा हेर्नु न, एउटा आँखा ओटेर नाक ल हातमा त यसमा चारवटा होला, यसमा तिनवटा रहेछ।
एकताल जुमिङ गरेर प्लिज। कविताको अम्ला तिनवटा मात्रै छ यहाँ, यहाँ चारवटा छ। ओठ हेर्नुहोस्, जुम इन प्लिज। तिम्रो तिनवटा अम्ला।
एउटा हात ठुलो एउटा हात सानो।
उसको
कान्छु, I'm sorry.
कविताको घाँटी हेर्नु न यहाँ, घाँटी र उसको जिउभन्दा घाँटी ठुलो छ, हेर्नुहोस्। फोकस प्लिज, मजाले।
भयो भने भयो भने भयो कि
घाँटी र जिउ हेर्नुहोस् एउटै छ यस्तो।
भयो भने कस्तो कि तपाईँ त।
यो त बेस्ट हो, राख फ्रेमिङ गरेर राख्छु।
भनेपछि कसले जित्नुभयो? मलाई त खै यो चाहिँ बेस्ट लाग्यो है कविताजीको। कविताजी रेडी?
के दिनु र पनिसमेन्ट? के दिनु, के दिनु र, के दिनु?
दुईजनालाई के दिन चाहनु?
I don't know. Your punishment, your call.
त्यस्तो Punishment त एन्जेला दिदीलाई डाइलग भन्नुहोस् हजुर, जुन भए पनि एकदम पुरै फिलिङ्समा डुबेर रुने डाइलग चाहिँ, एकदमै रुने डाइलग होइन।
फिलिङ्समा रुने डायलग रोएर मलाई यादै छैन, भन्नु न, मलाई आउँदैन।
अनि लाइक हजुरले देख्नुभएको छैन होइन दाइको अवतार, हजुर चाहिँ एकदम फन्नी क्यारेक्टर गरिदिनुहोस्।
फेरि के गर्ने ल, म यत्तिकै नै फनी नै छु।
या
Excuse me.
Thank you.
तिम्रो पनिसमेन्ट गर छिटो।
तपाईँ पहिला तपाईँले गर्नु न, मलाई
नै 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 नै, फर्स्ट
त्यसो आउँदैन के भन्नु,
होइन, रुने डाइलग भन्नु चाहिँ भन्नु, तर रोएर भन्नु, रोएर भन्नु।
क्रिएट गरे हुन्छ, आफैले क्रिएट गरे पनि।
एक चुटकी सिन्दुर भन्नु, तर बेसकन रोएर दुःखमा नगर्नु। हजुर चाहिँ कमेडीमा एक चुटकी कमेडी बनाइदिनुहोस् हजुर।
एक चुटकीलाई।
मलाई डाइलग त भन्नु।
अगाडि
रोएको क्या हाँसेको?
दुःख, यस।
म कसरी रुनु, म रोएको कसैले देखेको छैन। म हाँसी हाँसी चाहिँ रुन सक्छु, यो आँखाभरि आँसु हुन्छ।
त्यो त्यसैले के, त्यसैले आज आफ्नै अनलाइनमा
आफ्नै अनलाइनमा आफ्नै सोचेर
हजुर तपाईँले
एक चुटकी
म सक्दिनँ, म सक्दिनँ यस्तो, मलाई एक्टिङ गर्नै आउँदैन कि।
होइन, त्यही this is the daring challenge
म रुन्छु मात्र, म केही बोल्दैन, तर
होइन, एक चुटकी भन्नुपर्छ
एक्सक्युज मी।
एउटा डाइलग त भन्नु पऱ्यो नि त,
पनिसमेन्ट।
म रुन्छु मात्र। ल
त्यही एक चुटकी चाहिँ सिन्दुर नै।
गाह्रो भयो त्यो, ल अर्को दिन्छु नि त सजिलो। ल साथीको लागि यो हात सलाम छ, दुश्मनको लागि यो हात फलाम छ, रोएर भन्नु।
ल, साथीको लागि यो हात सलाम छ, दुश्मनको लागि
दुश्मनको लागि पनि यही हातै सलाम छ, फलाम छ।
हजुर कमेडी गरेर भन्नु,
I can't.
ल हाँस्न ए एक चुटकी,
हजुर कमेडी गर्नु एक चुटकीलाई, एक चुटकीलाई कमेडी गरेर भन्नु, यहाँ एकदम कमेडीमा भन्नु,
एक चुटकी सिन्दुरको किमत के जान्छौ रमेश बाबु?
केटी त हुनु पर्दैन,
हिन्दीमै भन्नु होइन, तर कमेडी पार्नु क्या, एकदमै कमेडी।
कसरी पार्ने? एक चुटकी सिन्दुरको किमत कसरी जान्छौ तिमीले रमेशको बाबु? ईश्वरको के हुन्छ?
वरदान आशीर्वाद
ईश्वरको आशीर्वाद हुन्छ रे। अनि एक चुटकी सिन्दुर,
सिन्दुर लाउनु भएन नि त नि।
हजुर
यस्तो सिन्दुर गर्नु न अब।
सिन्दुर।
एकदमै रमाइलो कुराकानी भयो हजुरहरूसँग होइन। जाँदै जाँदै हाम्रो दर्शकबिनले के भन्न चाहनुहुन्छ ताराबाजी
ताराबाजी लै लै आफ्नै अनलाइन टिभी मार्फत हामी चाहिँ ताराबाजी लै लैको भिडियो आइसकेको छ। धेरै मायाहरू पाइरहेका छौँ, भ्युज पनि राम्रो गइरहेको छ। ट्रेन्डिङ 23मा छ, अझै ट्रेन्डिङ 1मा पुऱ्याउन प्लिज हेर्नुहोला, माया गर्नुहोला। अनि फर्दर हाम्रो अपकमिङ प्रोजेक्टहरू पनि आउँदैछ।
सो अलवेज तपाईँहरूको साथ सपोर्ट जहिले चाहिन्छ। Thank you so much अहिलेसम्मको सबै मायाको लागि।
कविताजी, जाँदा जाँदै हाम्रो दर्शकवृन्दलाई के भन्नुहुन्छ फर्दर प्लानिङको बारेमा र ताराबाजी लैलैको बारेमा?
फर्स्ट अफ अल त thank you so much यो इन्टरभ्यू लास्टसम्म हेरेर बसिदिनु भयो। अनि त्यसपछि तारा बजी लैलैमा चाहिँ हामीले एकदम हार्डवर्क गरेका थियौँ र त्यो हिजो भर्खर रिलिज पनि भइसकेको छ, अहिले ट्रेन्डिङमा छ र हजुरहरूको माया र सपोर्टले चाहिँ अझै ट्रेन्डिङ वानमा पुग्छ भन्ने आशा गरेका छौँ। जसरी हामीलाई हजुरहरूले पहिला माया दिइरहनु भएको छ त्यसरी नै अहिले पनि हामीले अपेक्षा गरेका छौँ हजुरहरूबाट, त्यही नै भन्न चाहन्छु।
एन्जिलाजी हजुर।
Thank you so much सम्पूर्ण दर्शक श्रोताहरूलाई जसले हामीलाई यतिन्जेलसम्म हेरेर बसिदिनु भयो। एकदमै रमाइलो भयो। यहाँहरूलाई पनि आफ्नो अनलाइन टिभी र यहाँहरू दुवैजनालाई thank you so much. र हाम्रो नयाँ गीत ताराबाजी लैलै जुन गीतको बारेमा कुरा गर्न आज हामी यहाँ थियौँ, त्यो गीत चाहिँ आइसकेको छ। 2 दिन पनि भएको छैन, सबैजनाले एकदमै माया गरिदिनु भयो, ट्रेन्डिङमा पनि परिसकेको छ। यहाँहरूको मायाको अझै खाँचो छ हामीलाई, यसरी नै माया गरिदिनु होला, नेपाली म्युजिक इन्डस्ट्रीलाई सपोर्ट गरिदिनु होला। Thank you.